शिक्षा नियमावली अनुसार वर्षभरि 220 दिन विद्यालय खुल्नु पर्नेमा अहिले 184 दिन मात्र सञ्चालन हुने गरेको थियो। सरकारले आइतबार समेत बिदा दिने निर्णय गरेपछि विद्यालय खुल्ने समय 38 दिन घटेर 146 दिन हुनेछ। त्यसमाथि वर्षभरि शैक्षिक सत्र 15 दिन ढिला सुरु भएको छ। यस्तोमा पाठ्यक्रम अनुसार कोर्स सकिँदैनन् कि भन्ने आम चासो छ। सरकारले भने पाठ्यक्रम अनुसार समयमै कोर्स सक्ने गरी बर्खे तथा हिउँदे बिदामा कटौती गर्ने योजना बनाएको छ। हिउँदे र बर्खे बिदाका 15 दिन पढाइ गरी बाँकी अवधि परियोजनामा आधारित शिक्षण सिकाइ गरी पाठ्यभार पूरा गर्ने तयारी छ।
हामीले 184 दिनमा त्यो हिउँदे वा बर्खे बिदा 45 दिनलाई चाहिँ अन्य बिदालाई यथावत कायम राखे, 30 दिन मात्र कायम गरेर जम्मा हुन आउने 15 दिनमध्ये आइतबार र शनिबार बिदा कटौती गरेर 11 दिन हामीसँग थप हुन आउँछ। त्यो क्षतिपूर्ति चाहिँ हामीले शिक्षण सिकाइमा परिवर्तन गरेर अब हाम्रो स्वीकृत पाठ्यक्रम पाठ्यपुस्तकले परियोजना कार्य, प्रयोगात्मक कार्य, सृजनात्मक कार्यमा जोड दिएका छन्।
मंगलबार वैशाख 15 देखि विद्यालय भर्ना अभियान सुरु गरी शैक्षिक सत्र औपचारिक रूपमा सुरु गरिए पनि पठन पाठन 21 गतेदेखि मात्र सञ्चालन हुनेछ। यद्यपि धेरैजसो स्थानीय तहले एक साता अघि नै भर्ना अभियान र पठन पाठन सुरु गरिसकेका छन्। 3 साता पढाइ ढिलो हुनु, त्यसमाथि सातामा 2 दिन बिदाका कारण पाठ्यक्रम अनुसारको कोर्स पूरा हुन नसक्ने शिक्षकहरूको भनाइ छ।
अब 32 क्रेडिट our हुन्छ, 160 कार्यघन्टी हुन्छ, त्यस अनुसारले एउटा योजना बनाइया हुन्छ। अत सिँगै एक दिनको त हैन, 52 दिन त घट्यो नि त। 52 दिन घटिसकेपछि कोर्स त्यत्तिकै, पाठ्यक्रम त्यत्तिकै, कन्टेन्ट त्यत्तिकै, विषयवस्तुहरू सम्पूर्ण गर्न पर्ने नै त्यत्तिकै, दिन चाहिँ घट्ने भयो भनेदेखि त त्यो कसरी मिट हुन्छ हेर्नुहोस्। समय चाहिँ उत्तिकै, अनि त्यहाँबाट दिन चाहिँ भनेदेखि कोर्स चाहिँ उत्तिकै, दिन चाहिँ घट्ने भयो भनेदेखि त्यसले अलिकति अप्ठ्यारो भएको छ।
अहिलेसम्मका पाठ्यक्रमले शिक्षण सिकाइमा मात्र जोड दिँदै आएको छ, तर अबदेखि पाठ्यक्रमको निर्दिष्ट लक्ष्य पूरा गर्ने गरी दैनिक घर व्यवहार, सामाजिक परिवेश र ज्ञान सिपसँग जोड्ने गरी परियोजना कार्य अनिवार्य गर्नुपर्ने व्यवस्था गरिनेछ, जसले गर्दा विद्यार्थीको शिक्षण सिकाइ र गुणस्तरमा सकारात्मक प्रभाव पार्ने पाठ्यक्रम विकास केन्द्रको भनाइ छ।
उहाँहरूले समूह कार्य, समूह प्रस्तुति गर्नुपर्ने रहेछ भने विद्यालयले सम्बन्धित विषयमै जोडेर बहुविषयक मल्टिडिसिप्लिनरी परियोजना, सबै विषयलाई जोडेर एउटै परियोजनाबाट सबैलाई जोड्न सक्ने गरी हामीले व्यवस्थापन गरेका छौँ। त्यो हुँदाखेरि हाम्रो विद्यालय आज 15 गतेबाट चैत मसान्तसम्म हुँदाखेरि पठन पाठनमा त्यसको प्रत्यक्ष असर नपर्ने गरी हामीले त्यसलाई मिलान र व्यवस्थापन गरेका छौँ।
गत वर्ष पनि शिक्षकको आन्दोलन, जेनजी आन्दोलन र निर्वाचनका कारण समयमै पाठ्यक्रम अनुसारको कोर्स पूरा गर्न विद्यालयहरूलाई हम्मे हम्मे परेको थियो। अब पनि विद्यार्थीको शिक्षण सिकाइ र गुणस्तरमा असर नपर्ने गरी सरकारले पाठ्यक्रमको निर्दिष्ट लक्ष्य पूरा गर्ने गरी योजना ल्याउन आवश्यक छ। सङ्घीय सरकारको निर्णय अनुसार यस वर्षको नयाँ शैक्षिक सत्र मङ्गलबारबाट प्रारम्भ भएको छ। 3 साता विद्यार्थीको पठन पाठन ढिलो हुनु, त्यसमाथि साताको 2 दिन बिदाले विद्यार्थीको कोर्स कसरी पूरा गर्ने भन्ने तमाम शिक्षकहरूलाई चिन्ताले पिरोलिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।